GTM Online TV।
आदरणीय विद्यार्थी साथीहरू, एउटा गीत छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे हो। हाम्रो देश नेपाल रहेन भने हामी नेपाली रहँदैनौँ। यो मातृभूमिका लागि हाम्रा वीर पुर्खाले भोक भोकै पानी नखाई रगत पसिना बगाएर ज्यानको आहुति दिएर जोगाएको भूमिलाई अहिले भारतीय सरकारले हस्तक्षेप गर्दा यो सरकार किन कानमा तेल हालेर बसिरहेको छ? हे सरकार, तँलाई म प्रश्न सोध्न चाहन्छु, तँलाई कतै भारतले स्लिपिङ ट्याब्लेट त खुवाएन त किन उठ्दैनस्? तँलाई म अर्को प्रश्न सोध्न चाहन्छु, कतै तेरो मुख भारतले त सिलाइदिएन त किन बोल्दैनस्? खबरदार सरकार, आज त हामीले मोदीको पुत्ला जलाएका छौँ, भोलि तिमीहरूको सडकमा पुत्ला जलाउनु नपरोस्। तिमीले पद र सत्ताको लोभमा नेपालको भूमि बेच्यौ क्या हो? नत्र भए यस्तो 10-10 दिन हुँदा तिमीहरू किन बोल्दैनौ? खबरदार सरकार, नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा चाँडोभन्दा चाँडो फिर्ता गर, नत्र भए सिमानामा हाम्रो भूमि जोगाउनको लागि नेविसंघ जान तयार छ। यो पनि कान खोलेर सुन्न लाग्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा नेपालको कालापानी लिपुलेख लिम्पियाधुराको करिब 372 वर्ग किलोमिटर भूभाग उतारेको छ। यही भूमि हो, यही भूमि हो विद्यार्थी साथीहरू। यो भूमिलाई करिब 200 वर्ष अगाडि अङ्ग्रेज सेनाका नायक जिलेस्पीले करिब 3300 सुरक्षाकर्मी र आधुनिक हात हतियार सहित लिएर यो भूमि कब्जा गर्न आउँदा नेपालका वीर गोर्खाली बलभद्र कुँवरले करिब 600 जना योद्धाको साथमा केही भरुवा बन्दुक, केही खुकुरी, धनुष ढुङ्गा मुढाको साथमा अङ्ग्रेजहरूलाई परास्त बनाएर बचाएको भूमि हो। यो यही भूमि हो जसलाई दोस्रोचोटि अङ्ग्रेजले आक्रमण गर्यो। त्यतिखेर विदेशीहरूले खानेपानीको मूल बन्दा गर्दा पनि हाम्रा वीर पुर्खाहरूले पानी नखाइकन यो मातृभूमिका लागि धेरैसम्म भोकै बसेर जोगाएको भूमिलाई आज भारतले मिच्दा के तपाईँहरू सहन सक्नुहुन्छ? यो भूमि बचाउने कि नबचाउने? त्यसो भए यो भूमि बचाउनको निम्ति देशले रगत मागे मेरो बलि चढाउ भन्ने दिन आएको छ। यदि यो भूमि बच्छ भने म छातीमा गोली खान तयार छु, तर सँगसँगै शत्रुको शिर काटेर सिमानामा रगतको निशानी लाएर जिन्दगी नमेटिने आँट ममा छ, किनकि म वीर गोर्खालीको सन्तान हुँ, मेरो शरीरमा वीर पुर्खाको रगत बगेको छ। यदि हामीले यो गर्न सकेनौँ भने हाम्रा पुर्खाको इतिहासले सराप्नेछ। त्यसैले प्रत्येक नेपालीहरूले सोच्ने बेला आएको छ, प्रत्येक नेपालीहरूले मनन गर्ने बेला आएको छ। आदरणीय विद्यार्थी साथीहरू, अहिले भारतले नेपालको ज्यादती तपाईँले देखिसक्नु भएको छ होला। के भारतले म ठुलो छु भनेर सानो देशलाई हेपेको? खबरदार भारत, तिमी नेपालभन्दा 22 गुणा ठुला छौ होला, तर तिमीभन्दा हामी 22 गुणा शक्तिशाली छौँ। किनकि इतिहासलाई एकखेप फर्केर हेर, खाली पैतालाले तातो आगो टेकेर छातीमा गोली थापे वीर गोर्खालीका सन्तान हौँ हामी। वीर र वीराङ्गनाको स्वर्णिम अक्षरले इतिहास लेखेका वीर गोर्खालीका सन्तान हौँ हामी। एकखेप फेरि इतिहास हेर, खुकुरीको भरमा युद्ध जित्ने वीर गोर्खालीका सन्तान हौँ हामी। इतिहास हामीले देखेका छैनौँ र तिमीलाई ब्रिटिस साम्राज्यवादले उपनिवेश गरेको होइन र? तिमीले ब्रिटिसको जुत्ताको तलुवा चाटेका होइन र? तिमी के कुरा बोल्छौ? नेपालका प्रशान्त तामाङ र प्रितम आचार्यलाई प्रतिस्पर्धामा जित्न सक्दैनौ भने तिमीले हामीसँग त्यो दुश्मनी नबोल। खबरदार, भारतमा म अर्को पनि च्यालेन्ज गर्न चाहन्छु, आफ्नो देशको रक्षाका लागि नेपालबाट 40,000 भन्दा बढी गोर्खाली सेना लगेर आज आफ्नो देशको रक्षा गरिरहेको छ। आज त्यही गोर्खाली सेनाका कारण भारतको विश्व सामु आफ्नो शिर उच्च बनाएको छ। जब मोदीको अन्याय र अत्याचारको पराकाष्ठा लाग्छ नि, त्यतिखेर भारतमा भएका गोर्खाली सेनाहरूले तिम्रो घाँटीमा खुकुरी र तिम्रो छातीमा गोली फर्केका दिन अनि तिमीले यो कुरा सोच्ने बेला आउँछ। आदरणीय विद्यार्थी साथीहरू, अबको बेला भनेको एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई दोषारोपण गर्ने, भाइ भाइमा फुट्ने र निदाएर बस्ने बेला होइन। अब निदाएकाहरू बिउजिने बेला आएको छ, भाइ भाइहरू जुट्ने बेला आएको छ। अब के जाति, के धर्म, के भाषा, के लिङ्ग, के वर्ण, के भूगोल, सबैको सामूहिक विचार राष्ट्रियता जोगाउँ भन्ने बेला आएको छ। अब नेपालको गुमेको भूमि फिर्ता गर्नको निम्ति गाउँ गाउँबाट उठ्ने बेला आएको छ, बस्ती बस्तीबाट उठ्ने बेला आएको छ, हातमा हतियार लिनेहरू हतियार लिएर आउने बेला आएको छ, साथमा केही नहुने आवाज लिएर आउनुभएको छ। तर यो भूमि फिर्ता नभएसम्म हाम्रो शरीरमा एक मुठी सास रगत रहन्छ, अन्तिम समयसम्म लड्ने बेला आएको छ। त्यसैले म तपाईँहरूमा जाँदा जाँदै एउटा मात्रै कुरा गर्न चाहन्छु। 2016 सालभन्दा अगाडि चीनले नेपालको सर्वोच्च शिखर सगरमाथालाई आफ्नो भन्ने दाबी गरेको थियो। 2016 सालको चीन भ्रमणको क्रममा नेपालका प्रधानमन्त्री बीपी कोइरालाले चीनका प्रधानमन्त्री चाउ एन र चिनिया कम्युनिस्ट नेता माओ सेतुङसँग आन्तरिक छलफल गरेर विश्वको मानचित्रमा नेपालको सगरमाथा भनेर दाबी गरे जस्तै अहिलेका प्रधानमन्त्रीले पनि कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर दाबी गर्न सक्नुपर्छ। झुटो गफ मात्रै दिने इतिहासको सबैभन्दा शक्तिशाली सरकार अहिले छ, तर इतिहासकै पहिलोचोटि भारतले नक्सा पनि मिचेको छ। खबरदार ओली सरकार, तिम्रो झुटो आश्वासन, तिम्रो हावादारी गफ नदेऊ, आँट र तागत छ भने भूमि फिर्ता गर, नत्र भने यस्तो गफ नदेऊ। होइन भने सिमानामा सेनालाई रक्षाको निम्ति पठाऊ। हाम्रा नेपाली सेना त्यति कमजोर र कायर छैनन्, किनकि ब्रिटिसका एकजना सेनाका कमान्डरले भनेका छन्, म विश्वको सबै सेनासँग लड्न तयार छु, तर जब मलाई गोर्खाली सेनाको नाम आउने बित्तिकै मेरो मुटु काम्छ भनेका छन्। आज विश्वले मानेको सेना आज हामी किन कमजोर बनाउँदैछौँ, किन कमजोर बनाउँदैछौँ? नेपाली सेनालाई सीमा रक्षाको लागि पठाउँ र यो भूमि जोगाउनको निम्ति हामी प्रत्येक नेपालीहरू बिना वर्दीको सेना हौँ। आज त भारतले सीमा मात्रै मेचेको छ, भोलि देश मिच्न के बेर, भोलि देश बेच्न के बेर? त्यसैले बरु दुई छाक खान छोडौँ, राष्ट्रियताको निम्ति बोलौँ र लडौँ। धन्यवाद, नमस्कार, जय नेपाल, जय मातृभूमि।
TTM Online TV।